आदतका बान प्रहार किन मलाई, आदतका बान प्रहार किन मलाई, पीडा सधैँ अत्याचार किन मलाई। आदतका बान प्रहार किन मलाई, पीडा सधैँ अत्याचार किन मलाई। गल्तीहरू सुधार त्यो बानी आफ्नो, गल्तीहरू सुधार त्यो बानी आफ्नो, नभएको दोष लगातार किन मलाई। आदतका बान प्रहार किन मलाई। दोषीहरू त खुलेआम मोजमा छन्, दोषीहरू त खुलेआम मोजमा छन्, दोषीहरू त खुलेआम मोजमा छन्, यो दण्डनीय कारागार किन मलाई। आदतका बान प्रहार किन मलाई। स्वच्छ मनले हृदयमा सजाइरहँदा, स्वच्छ मनले हृदयमा सजाइरहँदा, स्वच्छ मनले हृदयमा सजाइरहँदा, मायाको कालो बजार किन मलाई। आदतका बान प्रहार किन मलाई। म होइन अपराधी, म होइन अपराधी कसैलाई ठग्दिन, म होइन अपराधी कसैलाई ठग्दिन, म होइन अपराधी कसैलाई ठग्दिन, तैपनि सजाय बारम्बार किन मलाई। म होइन अपराधी कसैलाई ठग्दिन, तैपनि सजाय बारम्बार किन मलाई। आदतका बान प्रहार किन मलाई, पीडा सधैँ अत्याचार किन मलाई। हजुर हजुर दर्शन नमस्ते। रचनाका मुनाहरू फेसबुक साहित्य ग्रुप रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको यहाँहरू सबैलाई दर्शन नमस्ते सम्बोधन छ। यस ग्रुपमा रहनुभएका सबै ग्रुप परिवार समूह परिवार सदस्यहरू र सल्लाहकार अग्रज सर्जक वर्गहरूमा नमन अनि एडमिन मेरा सहकर्मी एडमिन मित्रहरूलाई सम्झिन चाहन्छु। जिया सानो, विवेकराज डाँगी, शङ्कर ढकाल, दलु रिजाल, कल्पो जोशी, रिचा सिलवाल, अजिता दाहाल उप्रेती, बुद्धिराम विक निराशी, लभली लिजा समर्पित, समर लभ समर्पण, अविरल आँसु र सिजन शर्मा, यहाँहरूको सक्रिय सहभागिता रहिरहनेछ हाम्रो यस ग्रुपमा र सदा यसरी नै मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ। र साताभरिका 10 उत्कृष्ट रचनाहरू हजुरहरूले नै पठाउनुभएका गजल मुक्तकहरू कविताहरू लिएर म वाचन गर्ने अभिप्रायले उपस्थित भइसकेको छु। र ब्याकग्राउन्डमा आज हाम्रो यस ग्रुपका एडमिन बुद्धिराम विक सरको लोकगीत ब्याकग्राउन्डमा बजाउने प्रयत्न गरिरहेको छु। पूर्ण संयोग र मुना थापाको सुमधुर आवाजमा बुद्धिराम सरले एकदम मार्मिक शब्दहरू कोर्नु भएको थियो। उक्त गीत मैले ब्याकग्राउन्डमा बजाइरहेको छु, सुनेको छ कि छैन हेरेर साथ दिनुहोला र कार्यक्रम कस्तो हुँदैछ सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। र सबैमा नमन गर्दै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज अलि रचना त छ, समय हुन पछि नेटले काम गर्दैन, त्यही भएर 10-15 मिनट छिटै आइपुग्यो, उपस्थित भएको छु भन्नुपर्छ। सायद 15 मिनट जति पहिला नै उपस्थित भएको छु, फेरि समय हुँदैन र अलिक रचना धेरै छ भन्नुपर्छ। ल त म सुरु गर्न चाहन्छु र हेरेर सुनेर साथ दिनुहोला के कस्तो हुन्छ। अब हामी सिकारुहरू नै हो, हजुरको साथ र माया पाएसम्म अगाडि बढ्ने हौसला हामीलाई मिल्नेछ भन्न चाहन्छु। र अबको पालामा पहिलो गजल, आजको 10 उत्कृष्ट रचनाहरूमध्येको पहिलो रचना गजल परेको छ। सुदेश बान्तवा भोजपुर हाल कतार भन्नुहुन्छ, उहाँको गजल वाचनतिर लाग्छु। ढिला नगरेर सुनेर साथ दिनुहोला र कमेन्टहरू पनि दिँदै गर्नुहोला भन्न चाहेँ। घरको भित्रैबाट तारा देखिन्छ हजुर, घरको भित्रैबाट तारा देखिन्छ हजुर, अझ त्यो दुनियाँ नै सारा देखिन्छ हजुर। घरको भित्रैबाट तारा देखिन्छ हजुर, अझ त्यो दुनियाँ नै सारा देखिन्छ हजुर। हामी हाम्रो देश त्यसै पिछडिएका होइनौँ, हामी हाम्रो देश त्यसै पिछडिएका होइनौँ, र त दाई अनि भाइ मारा देखिन्छ हजुर, घरभित्रैबाट तारा देखिन्छ हजुर। एकदमै मिठो गजल छ सुदेश बान्तवा सरको, भोजपुर हाल कतार भन्नुहुन्छ। निर्दोष बाबा अपहरण हुनुभएको थियो अरे। निर्दोष बाबा अपहरण निर्दोष बाबा अपहरण हुनुभएको थियो अरे, निर्दोष बाबा अपहरण हुनुभएको थियो अरे। युद्धले नै कैयौँ बेसहारा देखिन्छ हजुर, युद्धले नै कैयौँ बेसहारा देखिन्छ हजुर, घरको भित्रैबाट तारा देखिन्छ हजुर। सतीले सरापेको देश धिक्कार लाग्छ, सतीले सरापेको देश धिक्कार लाग्छ, सतीले सरापेको देश धिक्कार लाग्छ, खुलेआम अझै हत्यारा देखिन्छ हजुर। सतीले सरापेको देश धिक्कार लाग्छ, खुलेआम अझै हत्यारा देखिन्छ हजुर, घरको भित्रैबाट तारा देखिन्छ हजुर। बोल्ने र जान्ने सबै, अन्तिम शेर छ सुदेश सरको गजलको। बोल्ने र जान्ने सबै सिंह दरबार छिर्छन्, बोल्ने र जान्ने सबै सिंह दरबार छिर्छन्, बोल्ने र जान्ने सबै सिंह दरबार छिर्छन्, निमुखा हेपिएको पारा देखिन्छ हजुर। बोल्ने र जान्ने सबै सिंह दरबार छिर्छन्, निमुखा हेपिएको पारा देखिन्छ हजुर। गजल भित्रैबाट तारा, घरको भित्रैबाट तारा देखिन्छ हजुर, अझ त्यो दुनियाँ नै सारा देखिन्छ हजुर। एकदमै मिठो गजल थियो सुदेश बान्तवा सरको, मार्मिक एकदम देशप्रति लक्ष्य बनाएर लेख्नु भएको थियो, माया, देशप्रतिको माया झल्काउनु भएको थियो र देशप्रतिको अवस्था उजागर गर्नुभएको थियो। सुदेश बान्तवा सर भोजपुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो गजलको लागि। आगामी दिनहरूमा पनि यसरी नै रचनाका मुनाहरूलाई माया गरेर रचनाहरू पोस्ट गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै अबको पालामा म मुक्तकतिर लाग्छु। मेरो हातमा मुक्तक परेको छ। राजेश रावल अछाम हुनुहुन्छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। प्रिय भनेर बोलाउँदै, प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, दिन सक्छु सबै खुसी माग्छौ भने तिमी। सरगम साहित्यको सर हेर्दै हुनुहुन्छ, हाई नमस्ते दादा भन्नुहुन्छ, नमस्ते बाबु, नमस्ते भाइ, नमस्ते सर, नमस्ते ब्रो भनी भने एक मुष्टमा है त। हेरेर साथ दिनु होला। ब्याकग्राउन्डको पृष्ठभूमिको गीत सुनिएको छ कि छैन र आवाज त्यहाँसम्म पुगेको छ कि छैन भनेर सोध्न चाहेँ र कमेन्ट गर्दै गर्नु र रचनाहरू त्यहाँ हाल्दै गर्नुहोला जसले हेर्दै हुनुहुन्छ। म अन्त्यमा वाचन गर्नेछु, कमेन्ट देखाएछ भनेपछि है त। राजेश रावलको मुक्त वाचन म छु। प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, दिन सक्छु सबै खुसी माग्छौ भने तिमी, पक्कै पनि यी आँखामा आँसु बग्ने छैन, पक्कै पनि यी आँखामा आँसु बग्ने छैन, पक्कै पनि यी आँखामा आँसु बग्ने छैन, त्यो तिम्रो दिलभित्र राख्छौ भने तिमी, प्रिय भनेर बोलाउँदै डाक्छौ भने तिमी, दिन सक्छु सबै खुसी माग्छौ भने तिमी। मिठो मुक्तको लागि राजेश रावल सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले अछामदेखि रचनाका मुनाहरूलाई माया गरेर पोस्ट गर्नुभएको थियो। आगामी दिनहरूमा पनि यसरी नै रचनाहरू पोस्ट गरिदिनु होला, आभार प्रकट गर्न चाहन्छु। र अबको पालोमा गजल परेको छ, लप्सन पुन मगर पनि हेरिरहनु भएको छ, उहाँलाई पनि स्वागत छ र धेरै धेरै धन्यवाद। लप्सन सर, सरगम सर, तपाईँहरू त्यहाँ रचना राख्नुहोस् है त। गजल मुक्तक जे छ त्यहाँ राख्नु होला, मलाई देखाएसम्म नमस्ते दादा भन्नुहुन्छ। लप्सन पुन बाबुलाई पनि नमस्ते भन्न चाहेँ बाबु, त्यहाँ रचनाहरू राख्नुहोस्, म अन्तिममा वाचन गर्नेछु है त। ल त्यही भन्न चाहेँ। र गजल परेको छ असीम कृष्ण, गोदावरी नगरपालिका 2 कैलाली हाल लेबनान भन्नुहुन्छ। उहाँको गजल यस्तो छ, वाचनतिर लाग्छु। पिउने बहानामा होटलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी, जिउने बहानामा बोतलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी, जिउने बहानामा बोतलमा छ जिन्दगी। थोत्रा आशाहरू बोकी उकालो चढेको, थोत्रा आशाहरू बोकी, थोत्रा आशाहरू बोकी उकालो चढेको, सपनै सपनाको महलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी। किन रुन्छ कसै कसैलाई सम्झिएर यो, किन रुन्छ किन रुन्छ कसै कसैलाई सम्झिएर यो, खोज तलास गर गुगलमा छ जिन्दगी। किन रुन्छ कसै कसैलाई सम्झिएर यो, खोज तलास गर गुगलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी। सुख दुःख बाँड्नलाई विधवा कामकाजमा, सुख दुःख सुख बाँड्नलाई विधवा कामकाजमा, दुःख सुख बाँड्नलाई विधवा कामकाजमा, रदिफ काफियामा गजलमा छ जिन्दगी। सुख दुःख बाँड्नलाई विधवा कामकाजमा, रदिफ काफियामा गजलमा छ जिन्दगी, पिउने बहानामा होटलमा छ जिन्दगी। बुझ्न सकेन कहिल्यै, अन्तिम शेर छ कृष्ण सरको, असीम कृष्ण भन्नुहुन्छ, उहाँको गजलको अन्तिम शेर। बुझ्न सकेन कहिल्यै कृष्णले यसलाई, बुझ्न सकेन कहिल्यै कृष्णले यसलाई, आँसु हाँसोको कुन पलमा छ जिन्दगी। बुझ्न सकेन कहिल्यै कृष्णले यसलाई, आँसु हाँसोको कुन पलमा छ जिन्दगी। पिउने बहानामा होटलमा छ जिन्दगी, जिउने बहानामा बोतलमा छ जिन्दगी। मिठो गजल थियो कृष्ण सरको, असीम कृष्ण सर र गोदावरी नगरपालिका 2 कैलाली, हाल लेबनान भन्नुभएको थियो र उहाँको मिठो रचनाको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सक्रिय सहभागिता निभाउँदै गर्नुहोला भन्न अनुमति दिएँ हजुरलाई भन्न चाहेँ र अपेक्षा राखेँ। र मैले पृष्ठभूमिमा हाम्रो यस ग्रुपका एडमिन हुनुहुन्छ बुद्धिराम विक सरको लोकदोहोरी बजाइरहेको छु। आज लोकदोहोरी र यस्तै गीतहरू हुनेछन्। आफू पनि लोक पारखी नै परियो भन्नुपर्छ। र जिया सानो नमन सर भन्नुहुन्छ, बेस्ट अफ लक समर्पण सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिए। सरगमले गजल राख्नु भएको छ, म अन्तिममा वाचन गर्नेछु। र जिया सानुजीलाई कस्तो सुन्नेको छ छैन भने कमेन्ट गर्दै गर्नुहोला भन्न चाहन्छु है त। सुनेर सबैलाई साथ दिनुहोला। वाउ दामी वाचन भन्नुभएको छ जिया सानुजीलाई धेरै धेरै धन्यवाद। गजल पछि अब मेरो हातमा मुक्तक परेको छ। हरि खड्का समर्पण मिजु हुनुहुन्छ मेरो फेसबुकमा, आत्मैदेखि भन्नुपर्छ, उहाँको मुक्तक परेको छ। तन दिएको छु अनि मन दिएको छु, तन दिएको छु अनि मन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु। तन दिएको छु अनि मन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु। भन प्रिय अझै के माग्छौ मसँग, भन प्रिय अझै के माग्छौ मसँग, तिमीलाई नै मेरो जीवन दिएको छु। तन दिएको छु अनि मन दिएको छु, सँगै जुनी बिताउने वचन दिएको छु। एकदमै मिठो समर्पित मुक्तक दिनुभएको थियो। उहाँले आफ्नो प्रियप्रति समर्पित भएर रचना पोस्ट गर्नुभएको थियो। हरि खड्का समर्पण दाङ बिरानो बस्तीबाट भन्नुहुन्छ, बिरानो सहरबाट भन्नुभएको छ। हरि खड्का समर्पणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मिठो मुक्तकका लागि। र दामी वाचन सर त झनै दामी ह्यान्डसम गरे भन्नुहुन्छ, हुन्छ सर भन्नुभएको छ। जिया सानुजीलाई पनि धेरै धेरै धन्यवाद र नफुर्काइदिनु होला, आँखा नलगाइदिनु होला भन्न चाहन्छु है त। र अब जीएस अधिकारी हुनुहुन्छ, उहाँको रचना लिएको छु, गजल छ। घनश्याम अधिकारी, स्वर्गद्वारी नगरपालिका 8, बर्जिवाङ प्युठान भन्नुहुन्छ। घनश्याम अधिकारीको गजल यस्तो छ। लप्सन पुन मगरले पनि मुक्तक हाल्नु भएको छ, म लास्टमा वाचन गर्नेछु। वा हरि सर मुक्तक भन्नुहुन्छ, जीएसलाई धन्यवाद। घनश्याम अधिकारीको गजल यस्तो छ। टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई, टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। तिमी पनि भएनौ भने अब तन मनमा मेरो, तिमी पनि भएनौ भने अब तन मनमा मेरो, सजाएर सपना थरी थरी जिउनु छैन मलाई, टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई। चोखो माया गर्दा गर्दै चोट मात्र दिन्छौ भने, चोखो माया गर्दा गर्दै चोट मात्र दिन्छौ भने, पिरतीको सागर तरी जिउनु छैन मलाई, टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई। सक्ने भए हृदयबाट अन्तिम शेर छ घनश्याम अधिकारी सरको। सक्ने भए हृदयबाट साथ छोडिदेऊ बरु, सक्ने भए हृदयबाट साथ छाडिदेऊ बरु, तिम्रो सम्झनामा मरी मरी जिउनु छैन मलाई। अन्तिम शेर फेरि भन्न चाहे। सक्ने भए हृदयबाट साथ छाडिदेऊ बरु, सक्ने भए हृदयबाट साथ छाडिदेऊ बरु, तिम्रो सम्झनामा मरी मरी जिउनु छैन मलाई, टुक्र्याएर मुटु घरिघरि जिउनु छैन मलाई, भएर तिम्रो वरिपरि जिउनु छैन मलाई। मार्मिक मार्मिक गजल थियो घनश्याम अधिकारी सरको। स्वर्गद्वारी नगरपालिका 8 बर्जिवाङ प्युठान भन्नुभएको छ। उहाँलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि रचनाका मुनाहरू साहित्यको रूपमा यसरी नै आफ्ना सिर्जनाहरू पस्किँदै गर्नुहोला भन्न चाहन्छु। र वाउ दामी भन्नुहुन्छ सरगम सर। आज समर्पण सरले कुन साबुनले मुख धोएर आउनुभएको, गोरो राम्रो ह्यान्डसम हिरो नै देखेको छ भाइ भन्नुभएको छ है। फेरि त्यसरी नभनिदिनुहोस्। दाको कपाल र दारी राम्रो छ है, साह्रै मन पर्यो भन्नुभएको छ लप्सन पुन मगर सरले। र उहाँलाई पनि धेरै धेरै धन्यवाद प्रशंसाको लागि। र निर्मला पौडेल मिस पनि हेर्दै हुनुहुन्छ। दर्शन नमस्ते छ सर भन्नुभएको छ, नमस्ते मिस भन्न चाहेँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। कमेन्टहरू गरेर सपोर्ट दिनुहोला भन्न पनि चाहेँ। र अब मेरो हातमा मुक्तक परेको छ, गोविन्द पराजुली सरको परेको छ, सुर्खेत, गोविन्द पराजुली सुर्खेत, उहाँको मुक्तक परेको छ। दुःखका पहाड चढेर हेर आत्मैदेखि गल्नेछौ तिमी, दुःखका पहाड चढेर हेर आत्मैदेखि गल्नेछौ तिमी, विगतका गल्ती पढेर हेर आफैदेखि जल्नेछौ तिमी। दुःखका पहाड चढेर हेर आत्मैदेखि गल्नेछौ तिमी, विगतका गल्ती पढेर हेर आफैदेखि जल्नेछौ तिमी। जब तिम्रा दोषी चरित्रहरू, जब तिम्रा दोषी चरित्रहरू छर्लङ्ग हुनेछन् ऐना सामु, जब तिम्रा दोषी चरित्रहरू छर्लङ्ग हुनेछन् ऐना सामु, लागेर मात नशा बिनाको बेहोसी भई ढल्नेछौ तिमी। दुःखका पहाड चढेर हेर आत्मैदेखि गल्नेछौ तिमी, विगतका गल्ती पढेर हेर आफैदेखि जल्नेछौ तिमी। एकदमै प्रहारिलो कडा मुक्तक थियो गोविन्द पराजुली सरको, सुर्खेत भन्नुहुन्छ उहाँको ठेगाना चाहिँ। मिठो मुक्तका लागि धेरै धेरै धन्यवाद। स्पन्दन अविरल सर पनि हेरिरहनु भएको छ। तिम्रा लागि आकाशको जुन झारिदिन्छु भनेर एउटा सायद रचना हाल्नु भएको छ। हजुरहरूको रचनामा अन्तिममा पर्नेछ। आहा मिठो गजल घनश्याम सर, वाचन त झनै दामी भन्नुहुन्छ सरगम सरले, उहाँलाई पनि धन्यवाद। नमन जियामेश आरामै भन्नुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबको पालोमा गजल परेको छ। रचनाका मुनाहरू साहित्यको रूपमा साताका 10 उत्कृष्ट रचनाहरूमध्येको फेरि पनि गजल परेको छ मेरो हातमा। गजल लेख्नुहुन्छ दिवस कुमार बानिया कर्णाली रारा भन्नुहुन्छ। उहाँको गजल यस्तो छ। सम्झाउन सकिन बुझाउन सकिन, सम्झाउन सकिन बुझाउन सकिन, राति पर घरसम्म पुर्याउन सकिन, सम्झाउन सकिन बुझाउन सकिन, राति पर घरसम्म पुर्याउन सकिन, तिम्रै यादले सतायो झन तडपायो, तिम्रै यादले सतायो झन तडपायो, रोएकै थिए आँसु बगाउन सकिन, सम्झाउन सकिन बुझाउन सकिन। दुई मुटुको एउटै धड्कन बेचिएर, दुई मुटुको एउटै धड्कन बेचिएर, अरूबाट मुटु उही छुटाउन सकिन, दुई मुटुको एउटै धड्कन बेचिएर, अरूबाट मुटु उही छुटाउन सकिन, सम्झाउन सकिन बुझाउन सकिन। फेसबुकबाट लभ परेको हो अनि, फेसबुकबाट लभ परेको हो अनि, फेसबुकबाट लभ परेको हो अनि मोबाइल चिनो पठाउन सकिन, फेसबुकबाट लभ परेको हो अनि मोबाइल चिनो पठाउन सकिन, सम्झाउन सकिन बुझाउन सकिन। सानो त्यही झुपडी मेरो अन्तिम शेर छ दिवस कुमार बानिया सरको, कर्णाली रारा उहाँको ठेगाना छ। सानो त्यही झुपडी मेरो जीवन हो, सानो त्यही झुपडी मेरो जीवन हो, सानो त्यही झुपडी मेरो जीवन हो, र पो सुन्दर घर भत्काउन सकिन, सानो त्यही झुपडी मेरो जीवन हो, र पो सुन्दर घर भत्काउन सकिन, सम्झाउन सकिन, बुझाउन सकिन, राति पर घरसम्म पुर्याउन सकिन। एकदमै मिठो गजल थियो। दिवस कुमार बानिया सरको कर्णाली रारादेखि रचनाका मुनाहरू ग्रुपलाई माया गरेर पोस्ट गर्नुभएको थियो। यहाँलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कपाल बाँधेर समर्पण सर झन् बयान गरिसाध्य छैन भन्नुभएको छ। आराम छ निर्मलाजी भन्नुहुन्छ, साँच्चै ह्यान्डसम हुनुहुन्छ सर भन्नुहुन्छ। यहाँहरूले मलाई धेरै फुर्काइदिइसक्नुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब मेरो हातमा मुक्तक परेको छ। वीरबहादुर दर्लामी मगर अपरिचित मान्छे भन्नुहुन्छ, चितवन हाल बिरानो सहर भन्नुहुन्छ। आफन्तका, उहाँको मुक्तक यस्तो छ वीरबहादुर दर्लामी सरको। आफन्तका वचन पनि मुटुमा गढ्ने खिल भएपछि, आफन्तका वचन पनि मुटुमा गढ्ने खिल भएपछि, हर घडी हर पला आँखामा आँसु टिलपिल भएपछि, आफन्तका वचन पनि मुटुमा गढ्ने खिल भएपछि, हर घडी हर पला आँखामा आँसु टिलपिल भएपछि, गरिबीको घेरा मेटाउन पढाइ छोडेर प्रवास हिँडेमा, गरिबीको घेरा मेटाउन पढाइ छोडेर प्रवास हिँडेमा, स्वदेशमै जीवन चलाउन मलाई मुस्किल भएपछि, आफन्तका वचन पनि मुटुमा गर्ने खिल भएपछि, हर घडी हर पल आँखामा आँसु टिलपिल भएपछि। एकदमै मिठो मार्मिक मुक्तक थियो वीरबहादुर दर्लामी सर मगर सरको र अपरिचित मान्छे भन्नुहुन्छ, चितवन उहाँको ठेगाना, बिरानो सहर भन्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद मिठो मुक्तकका लागि र आगामी दिनहरूमा पनि यसरी मिठा रसिला एकदम रचनाहरू पस्किँदै गर्नुहोला, रचनाका मुनाहरू साहित्यको रूपमा भन्न चाहन्छु। अबको पालामा सुधीर कुमार सुमन सरको कविता परेको छ, गद्यमा छ। कविताको शीर्षक छ बहुला भन्नुभएको छ। कविता यस्तो छ, सुधीर कुमार सुमन लमजुङ, उहाँको कविता यस्तो छ। अब हामी सबै बहुला हुनेछौँ, यो देश पुरै बहुला हुनेछ, हरेक चोक हरेक गल्ली हरेक बस्ती हरेक बजार सिङ्गो देश बहुला हुनेछ। त बहुला, तिमी बहुला, तपाईँ बहुला, हजुर बहुला, म बहुला, हामी सबै बहुला। त बहुला, तिमी बहुला, तपाईँ बहुला, हजुर बहुला, म बहुला, हामी सबै बहुला। सबैको मुखमा एउटै प्रश्न हुनेछ, ओइ म किन बहुला भएँ मान्छेहरू? सबैको मुखमा एउटै प्रश्न हुनेछ, ओइ म किन बहुला भएँ मान्छेहरू? मान्छेहरू दौडिनेछन् अट्टहास हाँस्दै, गलल उताबाट परर ताली बज्नेछ अनेक मञ्चमा, उताबाट परर ताली बज्नेछ हरेक मञ्चमा पागल उभिएर पागलहरूकै सलामी खाएर पागलहरूकै नेतृत्व गर्नेछ मान्छेहरू। कुकुरलाई लखेट्नेछन् भुक्दै हौ हौ हौ, लुट्नेछन् मासुका फिलाहरू, डकार मार्नेछन् भेडा जस्तै एकोहोरो, लुट्नेछन् मासुका फिलाहरू, डकार मार्नेछन् भेडा जस्तै एकोहोरो, गाई गाई जस्तै सुधो कथित नेतृत्वले चलायमान बनाउनेछ। यी बौलाहरू, यी पागलहरू, हामी बौलाहरू, हामी पागलहरू। एकदमै मार्मिक समय सान्दर्भिक मुक्तक थियो, सरी माफी चाहन्छु, कविता थियो। सुधीर कुमार सुमन सरको लमजुङदेखि पठाउनु भएको थियो। रचनाका मुनाहरू साहित्य ग्रुपलाई माया गरेर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कविताको लागि। र अब म ढिला नगरी फेरि पछिल्लो हप्ता छुटेको थियो अमृत गुरुङ, उहाँको मुक्तक छ। रचनाका मुनाहरूमा उहाँले मुक्तक पठाइरहनुहुन्छ, उहाँको मुक्तक वाचन हुन छुटेको थियो, माफी पनि चाहन्छु त्यसको लागि र आज स्थान दिएको छु। अमृत गुरुङ दैलेख रिठा भन्नुहुन्छ, उहाँको मुक्तक यस्तो छ। वाचन झनै राम्रो नि भन्नुहुन्छ जिया सानुजी र निर्मला मिसले, यहाँहरूलाई धन्यवाद। तिमीलाई सम्झी जिन्दगीमा रुने गर्छु अझै, तिमीलाई सम्झी जिन्दगीमा रुने गर्छु अझै, तिमी बिना एक्लो एक्लो हुने गर्छु अझै। अमृत अभागी, अमृत गुरुङ, अमृत अभागी दैलेख रिठा भन्नुहुन्छ, उहाँको मुक्तक वाचनमा छु।
र सन्तोष पराजुली अनुराग सर पनि भर्खरै आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथ दिनु होला है त सर, रचना छ भने त्यहाँ हाल्नुहोस् है त कमेन्ट बक्समा भन्न चाहन्छु। तिमीलाई सम्झी जिन्दगीमा रुने गर्छु अझै, तिमी बिना एक्लो एक्लो हुने गर्छु अझै, पुरानो भो हिजो आज जीवनमा तिम्रो फोटो, पुरानो भो हिजो आज जीवनमा तिम्रो फोटो, त्यही फोटोलाई रुँदै रुँदै धुने गर्छु अझै, तिमीलाई सम्झी जिन्दगीमा रुने गर्छु अझै, तिमी बिना एक्लो एक्लो हुने गर्छु अझै। मिठो मुक्तका लागि अमृत अभागी सरलाई, अमृत गुरुङ, अमृत अभागी दैलेख रिठा, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरू पनि यसरी नै गजल मुक्तकहरू हाल्दै गर्नुहोला। र रचनाका मुनाहरू साहित्य फेसबुक साहित्य ग्रुपमा 10 उत्कृष्ट रचनाहरू वाचन भइसकेका छन्। 10औं रचना अमृत गुरुङको थियो, अमृत अभागी सरको। र अब म हाम्रा एडमिनहरूका र सरहरूका बोनसमा केही रचनाहरू वाचन गर्नेछु र हजुरहरू पनि छ भने त्यहाँ हाल्दै गर्नुहोस् रचनाहरू, म वाचन अवश्य गर्नेछु समय मिलाएर। अब बोनस अनुसार पहिलो मुक्तक परेको छ अजिता दाहाल बुढाथोम धादिङ भन्नुहुन्छ। अजिता दाहाल उप्रेती मिसको रचना परेको छ। विद्याराज मुखिया भाइ पनि हेर्दैछन्, उनलाई पनि धेरै स्वागत छ र धन्यवाद। नमन सर है, मङ्सिर लाग्यो कि के हो, कोर्टमा पो देख्दैछु त भरे भन्नुहुन्छ। आजबाट मङ्सिर लाग्यो नि सन्तोष सर, त्यही भएर आज जाडो जनाएको नि कोर्टले भन्नुपर्छ है त। प्रशंसाको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो समर्पण सरको बिहेको लगन जुरे जस्तो छ के सन्तोष सर भनेर जिस्काइरहनु भएको छ जिया सानो मिस। बिहे त अब अर्को जुनीमा। सोझो मुहारको कुटिल मन चिन्न नसक्दा अजिता दाहाल बुढाथोम धादिङ भन्नुहुन्छ, उहाँको मुक्तक छ बोनसमा। अबका रचनाहरू बोनसमा हुनेछन्। सोझो मुहारको कुटिल मन चिन्न नसक्दा, लुट्यो मेरो सबै खुसी बेलैमा छिन्न नसक्दा, नउत्रने खाडलमा बेसरी भासिए आज म, नउत्रने खाडलमा बेसरी भासिए आज म, स्वार्थी दुनियाँलाई लात मारेर हिँड्न नसक्दा, सोझो मुहारको कुटिल मन चिन्न नसक्दा, लुट्यो मेरो सबै खुसी बेलैमा छिन्न नसक्दा भनेर मिठो मिठो मुक्तक दिनुभएको थियो अजिता दाहाल मिसले। अजिता दाहाल उप्रेती बुढाथोम धादिङ भन्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कल्पु जोशी मोरङ केराबारी उहाँको गजल परेको छ। तिम्रो मनमा मेरो कतै नाम भेटिन, तिम्रो मनमा मेरो कतै नाम भेटिन, thanks Jiya miss भन्नुभएको छ सन्तोष सरले। तिम्रो मनमा मेरो कतै नाम भेटिन, हिँड्दा थाके मायालु तिम्रो गाम भेटिन, चिठी लेखे रातैभरि नसुतेर तिम्रो यादमा, चिठी लेखे रातैभरि नसुतेर तिम्रो यादमा, चिठी लेखे रातैभरि नसुतेर तिम्रो यादमा, पठाउन मन निकै थियो एउटा खाम भेटिन, तिम्रो मनमा मेरो कतै नाम भेटिन। कल्पु जोशी मोरङ केराबारी उहाँको गजल वाचन गर्दैछु। आकुल व्याकुल भाचे सीता प्यार नपाई, आकुल व्याकुल भाचे सीता प्यार नपाई, मर्यादा पुरुष कलियुगमा मैले राम भेटिन, तिम्रो मनमा मेरो कतै नाम भेटिन। तिम्रो माया पाउन मैले अनेक थरी गरिसके, तिम्रो माया पाउन मैले अनेक थरी गरिसके, तिम्रो माया पाउन मैले अनेक थरी गरिसके, दर्शन पाउन स्थान त्यो मनको धाम भेटिन, दर्शन पाउन स्थान त्यो मनको धाम भेटिन, तिम्रो मनमा मेरो कतै नाम भेटिन। डगमगाउँछ जीवन मेरो बेसहारा भई हो कि। अन्तिम शेर छ कल्पु जोशी मिसको, उहाँ पनि एडमिन हुनुहुन्छ र हरेक मङ्गलबार बेलुकी 9 बजे वाचनमा आउनुहुन्छ। हजुरहरूकै कमेन्ट बक्समा भएका रचनाहरू वाचन गर्न हरेक मङ्गलबार रात्रि 9 बजे। र उहाँको गजलको अन्तिम शेर कल्पु जोशी मिसको, डगमगाउँछ जीवन मेरो बेसहारा भई हो कि, अडेस दिने यो जिन्दगीलाई कतै थाम भेटिन, डगमगाउँछ जीवन मेरो बेसहारा भई हो कि, अडेस दिने यो जिन्दगीलाई कतै थाम भेटिन, तिम्रो मनमा मेरो कतै नाम भेटिन, हिँड्दा थाके मायालु तिम्रो घाम भेटिन भन्नुभएको छ। मिठो गजलको लागि धेरै धेरै धन्यवाद कल्पु जोशी मिसलाई। र अबको पालोमा बुद्धिराम विक निराशी सरको उठाएको छु। बुद्धिराम विक निराशी सरको गजल छ, तुलसीपुर दाङ हाल बिरानो मुलुक भन्नुभएको छ। र सन्त सर नमस्कार and miss you too love पुन भाइ भन्नुभएको छ। मेरो पालो पो आछैन बरै भन्नुहुन्छ जे सानो आउँछ आउँछ सबको आउँछ भनेर भन्न चाहेँ। हो मिसहरू बिचरी भन्नुभएको छ। कृष्ण विष्ट भाइ पनि हेर्दिरहनु भएको छ, उहाँलाई पनि स्वागत छ। नमस्कार सर भन्नुहुन्छ, नमस्कार भाइ, धेरै धेरै धन्यवाद छ। रचना हालौँ है त कृष्ण बाबु त्यहाँ है त, ल एउटा जाओस्, म वाचन गर्नेछु अन्तिममा भन्न चाहन्छु। अबको पालोमा बुद्धिराम विक सरको छ, उहाँको गीत नै मैले पृष्ठभूमिमा बजाइरहेको छु, सायद सुन्नु भएको छ होला, नसुनेको भयो भने पछि सुन्नुहुनेछ। बुद्धिराम विक सरको गजल पूर्ण संयोग र मुना थापा मगरको स्वरमा छ, गीत बजारमा निक्लिएको छ, हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु र सेयर गरिदिनु होला। माथि पानी माथिको ओभानो बन्न नखोज, पानी माथिको ओभानो बन्न नखोज, कतातिर राख्नु पर्ने हो रचना भन्नुभएको छ कृष्ण विष्ट भाइले। त्यही राख्नुहोस्, कमेन्ट बक्समै राख्नुहोस्, म वाचन गर्नेछु अन्तिममा कमेन्ट बक्समा भएका रचनाहरू है त भन्न चाहन्छु। गजल मुक्तक जे छ राख्न सक्नुहुन्छ। पानी माथिको ओभानो बन्न नखोज, गल्ती गर्दै माफ गर है भन्न नखोज, धेरै माया गर्छु भन्दै अर्कै रहेछ तिम्रो यहाँ, धेरै माया गर्छु भन्दै अर्कै रहेछ तिम्रो यहाँ, तिम्रो थोर मेरो धेरै भन्दै गन्न नखोज, तिम्रो थोरै मेरो धेरै भन्दै गन्न नखोज, पानी माथिको ओभानो बन्न नखोज, मायामा फसाएर मलाई मार्ने इच्छा तिम्रो, मायामा फसाएर मलाई मार्ने इच्छा तिम्रो, बेकारमा मेरो चिहान खन्न नखोज, पानी माथिको ओभानो बन्न नखोज। मेरो अभाव एक दिन महसुस गर्नेछौ, अन्तिम शेर छ बुद्धिराम विक सरको गजलको अन्तिम शेर हो। मेरो अभाव एक दिन महसुस गर्नेछौ, त्यो दिन कमी हुन्छ सुसम्पन्न नखोज, मेरो अभाव एक दिन महसुस हुनेछ, त्यो दिन कमी हुन्छ सुसम्पन्न नखोज, पानी माथिको ओभानो बन्न नखोज, गल्ती गर्दै माफ गर है भन्न नखोज। मिठो गजल थियो बुद्धिराम विक सरको, यहाँलाई धेरै धेरै धन्यवाद। र अबको पालामा जिया सानो मिसको परेको छ गजल, सायद सुनिरहनु भएको छ, सुनेर साथ दिनु होला। यसैमा कमेन्ट गर्नुहोस् कृष्ण सर भन्नुभएको छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब जिया सानो झापा बिर्ता मोड उहाँको गजल यस्तो छ। नाम लेखेर पानीमा आकार बनाउँछन्, जिया सानो मिसको गजल। नाम लेखेर पानीमा आकार बनाउँछन्, यहाँ त झुठै झुटको बजार बनाउँछन्। नाम लेखेर पानीमा आकार बनाउँछन्, यहाँ त झुटै झुटको बजार बनाउँछन्। जमाना यस्तै छ झुटो, त्यही भएर बजार नहुने त कुरै भएन होइन त मिस भन्न चाहे। नाता रच्छन् प्रेमको दिल टुटाउने गरी, नाता रच्छन् प्रेमको दिल टुटाउने गरी, किन फेरि यस्तो अत्याचार बनाउँछन्, नाम लेखेर पानीमा आकार बनाउँछन्। कसैको भावना नबुझी मान्छेहरू आखिर, कसैको भावना नबुझी मान्छेहरू आखिर, कसैको भावना नबुझी मान्छेहरू आखिर, चलन किन यहाँ लगातार बनाउँछन्, नाम लेखेर पानीमा आकार बनाउँछन्। आशा भरोसा दिलाउँछन् व्यर्थमा बरै, आशा भरोसा दिलाउँछन् व्यर्थमा बरै, घातले घृणा झन् बारम्बार बनाउँछन्, नाम लेखेर पानीमा आकार बनाउँछन्। नाता गाँसेर निभाउनु पर्ने, अन्तिम शेर छ जिया सानो मिसको गजलको। नाता गाँसेर निभाउनु पर्ने जुनी कटाई, नाता गाँसेर निभाउनु पर्ने जुनी कटाई, अरूलाई जलाई मार्न प्यार बनाउँछन्, अरूलाई जलाई मार्न प्यार बनाउँछन्, नाम लेखेर पानीमा आकार बनाउँछन्, यहाँ त झुठै झुटको बजार बनाउँछन्।
जिया सानो मिसलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। झापा बिर्तामोडदेखि रचना पोस्ट गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र अबको पालोमा बोनसमै राखिदिन लागे मैले अमर निराशी अभागी सरको मुक्तक अस्ति छुटेको थियो, धेरै गुनासो गर्नुभएको थियो। अमर निराशी अभागी सरको मुक्तक पनि मैले बोनसमै राखिदिएको छु। कमेन्ट बक्समा, पोस्टको कमेन्ट बक्समा गर्नुभएको थियो र हेरिरहनु भएको छ या हेर्नुभएछ भने पनि उहाँको मन खुसी हुनेछ भन्न चाहन्छु। र अमर निराशी अभागी सरको मुक्तक यस्तो छ। तिम्रा लागि मर्न नसकी जिउन सके त, तिम्रा लागि मर्न नसकी जिउन सके त, भाव व्याकुल भई विष पिउन सके त, तिम्रा लागि मर्न नसकी जिउन सके त, भाव व्याकुल भई विष पिउन सके त, कहिल्यै नमर्ने गरी पुनः जन्म लिने थिए, कहिल्यै नमर्ने गरी पुनर्जन्म लिने थिए, चिरा चिरा भएको मुटु सिउन सके त, चिरा चिरा भएको मुटु सिउन सके त, तिम्रा लागि मर्न नसकी जिउन सके त, भाव व्याकुल भई विष पिउन सके त। अमर निराशी अभागी, मध्यपश्चिम 6 नम्बर प्रदेश दैलेख, हाल बिरानो बस्ती दुबईबाट भन्नुभएको छ। मिठो मुक्तको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। निकै गुनासो गर्नुभएको थियो, अस्ति कल्पमिसको वाचनमा छुटेछ उहाँको र त्यसैले आज स्थान दिएको छु, अवश्य पनि सुन्नुहुनेछ भन्न चाहन्छु अमर निराशी अभागी सरलाई। र कृष्ण विष्ट भाइले पनि गजल हाल्नु भएको छ, म अन्तिममा वाचन गर्नेछु। र अबको हातमा विवेकराज डाङ्गी सरको मुक्तक परेको छ। उहाँ पनि यस ग्रुपमा एडमिन हुनुहुन्छ र आइतबार समय मिलाएर हजुरहरूकै कमेन्ट बक्सका रचनाहरू वाचन गर्न उहाँ पनि आउने गर्नुहुन्छ। र विवेकराज डाङ्गी सरको मुक्तक यस्तो छ। लेख्दैछु आफ्नै मान्छे हराएको सूचना, लेख्दैछु आफ्नै मान्छे हराएको सूचना, संसारले सुन्ने गरी मैले कराएको सूचना। लेख्दैछु आफ्नै मान्छे हराएको सूचना, संसारले सुन्ने गरी मैले कराएको सूचना, पसेछ बतास कानमा सुस्तरी तिम्रो, पसेछ बतास कानमा सुस्तरी तिम्रो, थाहा भो कसरी मन पराएको सूचना, लेख्दैछु आफ्नै मान्छे हराएको सूचना, संसारले सुन्ने गरी मैले कराएको सूचना। मिठो मुक्तका लागि विवेकराज डाङ्गी सरलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि र ग्रुपप्रति यहाँको सक्रियता यसरी नै रहिरहोस् भन्न चाहन्छु। अबको पालोमा कविता परेको छ शार्दुल विक्रीडित छन्दमा। हाम्रो ग्रुपका सल्लाहकार हुनुहुन्छ शङ्कर ढकाल सरको, उहाँ छन्दमा निकै राम्रो रचनाहरू गर्नुहुन्छ, उहाँको कविता परेको छ। अब वाचन गर्न त मलाई आउँदैन त्यति, म सिक्ने प्रयासमा उहाँको कविता उठाएको छु र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है त। आयो है सर गजल भन्नुभएको छ कृष्ण विष्ट भाइले, हुन्छ म अवश्य हेर्नेछु। र विवेक सरको मुक्त खतरा दामी छ भन्नुभएको छ जिया सानुजीलाई पनि धन्यवाद। नेपाली जननी धनाढ्य दिलले छर्छिन सुधा माधुरी कविता छ नेपाली पहिचान भनेर शङ्कर ढकाल सरको कविता वाचन गर्दैछु। छन्दमा छ, मलाई लय सुरताल त आउँदैन तैपनि म प्रयास गरिरहनेछु है त। नेपाली जननी धनाढ्य दिलले छर्छिन सुधा माधुरी, छन् लाखौँ प्रिय नृत्य लोक लहरी, भाषा अनेकौँ थरी, पुर्खाको इतिहासमा दिल दियौँ आस्था र आशा गरी, फुल्छन् सौम्य सुवासका मखमली जाई जुई बाबरी, हाँस्छन् सूर्य शशाङ्क सुन्दर सधैँ, हाँस्छन् सूर्य शशाङ्क सुन्दर सधैँ, नेपाल झन्डा भिरी, लेख्छन् विज्ञहरू सुरम्य कविता प्रज्ञा र भाभरी, नेपाली जन मिल्दछन् अवनीमा निस्वार्थ माया गरी, हुन्नन् भेद विवाद दिव्य जगमा छैनन् अधर्मी अरी। ढिँडो गुन्द्रुक मात्रले अधिकले, ढिँडो गुन्द्रुक मात्रले अधिकले आफ्नो निकाल्छन् बल, टोपी होस् शिरमा सधैँभर सही शोभा दिने उज्जवल। नेपाली जन जिन्दगी प्रिय भई उब्जाउने हुन् फल। नेपाली जन जिन्दगी प्रिय भई उब्जाउने हुन् फल। बज्छन् आँगनमा मिठा धुन दिई डम्फु तथा मादल। पाखा भिरभरि सुरम्य वनमा उब्जन्छ सञ्जीवनी। माटो दिन्छ पार धनका भण्डार लाखौँ पनि। नेपाली पहिचान संस्कृति कला अस्तित्वमा छन् धनी। नेपाली प्रतिभा फुलाउन सकी लेखौँ नयाँ जीवनी। हाम्रै देश छ देवभूमि भवमा श्रद्धा हुने साधन। नेपालीपन विश्वमा चहकिलो, नेपालीपन विश्वमा चहकिलो पाई बनोस् जीवन। लड्छन् दुश्मन जित्न साहसले माता जपी सज्जन। आधी घाम हुरी सही सहजले नेपाल होस् काञ्चन। नेपाली जनता जनार्दन बनी नेपाल जीवन्त होस्। नेपाली जनता जनार्दन बनी नेपाल होस् नेपाली जनता जनार्दन बनी नेपाली जीवन्त होस्। नेपाली श्रम बुद्धिले अघि बढुन् नेपाल हाँस्दै रहोस्। नेपाली श्रम बुद्धिले अघि बढुन् नेपाल हाँस्दै रहोस्। भोलानाथ र बुद्धको बल मिली नेपाल नामी बनोस्। हाम्रा उच्च हिमालको विमलमा, हाम्रा उच्च हिमालको विमलता संसारमा चम्कियोस्। नेपाली जनता जनार्दन बनी नेपाल जीवन्त रहोस्। नेपाली जनता जनार्दन बनी नेपाल जीवन्त होस्। नेपाली श्रम बुद्धिले अघि बढुन् नेपाल हाँस्दै रहोस्। भोलानाथ र बुद्धको बल मिली नेपाल नामी बनोस्। हाम्रा उच्च हिमालको विमलता संसारमा चम्कियोस्। शङ्कर ढकालजीको एकदम देशप्रेमी गजल छन्द कविता थियो। मैले जानी नजानी प्रयास गरेँ वाचन गर्ने। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र ओम प्रकाश देवकोटा भाइ पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत पनि छ। र अब उहाँको कवितापछि मेरो हातमा मुक्तक परेको छ बोनसमै रिचा सिलवाल नुवाकोट भन्नुहुन्छ, उहाँको मुक्तक परेको छ। र बुद्धिराम विक सर हेरिरहनु भएको छ, उहाँको मैले रचना वाचन गरिसकेको छु अघि र यसलाई ढिला आउनु भएको छ र मैले उहाँको गीतलाई पृष्ठभूमिमा पनि आज बजाइदिइरहेको छु। बुद्धिराम सर सायद सुन्नुभएको छ होला, नमन सर भन्नुभएको छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु बुद्धिराम सरलाई। र रिचा सिलवाल मिसको मुक्तक छ, कहाँ सुख छ र यहाँ नुन किन्ने पैसा छैन, कहाँ सुख छ र यहाँ आएँ है सर भन्नुभएको छ, म पनि आएँ है सर भन्नुभएको छ बुद्धिराम सरले। एकदमै एकदमै आउनु स्वागत छ सर भन्न चाहन्छु। कहाँ सुख छ र यहाँ नुन किन्ने पैसा छैन, लिलामी भो घर खेत सुन किन्ने पैसा छैन। कहाँ सुख छ र यहाँ नुन किन्ने पैसा छैन, लिलामी भो घर खेत सुन किन्ने पैसा छैन। के को आश बटुलेर बाँच्ने हामी किसानहरू, के को आश बटुलेर बाँच्ने हामी किसानहरू, देश चलाउने हाकिमको गुण किन्ने पैसा छैन। कहाँ सुख छ र यहाँ नुन किन्ने पैसा छैन, लिलामी भो घर खेत सुन किन्ने पैसा छैन। मिठो मुक्तका लागि रिचा सिलवाल मिसलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो अस्ति रचनाका मुनाहरू साहित्य ग्रुपमा ग्रुप च्याटमा दलु सर यस ग्रुपका सल्लाहकार हुनुहुन्छ, उहाँ पनि। दलु सरको मतलामा हामीले संयुक्त गजल तयार पारेका थियौँ र त्यस गजललाई म वाचन गर्न अनुमति चाहन्छु। र दलु सरको मतला यस्तो छ। बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि, बा आमा नै छोड्छन् सन्तान श्रीमतीको लागि। बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि, बा आमा नै छोड्छन् सन्तान श्रीमतीको लागि। दलु रिजाल। अब समर्पण। छोड्यौ तिमीले मलाई धन देखेर उसको, छोड्यौ तिमीले मलाई धन देखेर उसको, तडपिँदैछु म आज नि उही पिरतीको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। समर्पणको थियो मेरो भनौँ। जन्म पश्चात मानव जीवनको सङ्घर्षहरू, जन्म पश्चात मानव जीवनको सङ्घर्षहरू, अनि दुई दिन बाँच्नु पर्ने सद्गतिको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। युगल योगेन खिमदिम सरको शेर थियो यो। बुढाबालाई दमखोकीले च्यापी सतायो, बुढाबालाई दमखोकीले च्यापी सतायो, लैजानु छ अस्पताल छिटै ओखतीको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। समर्पणको थियो यो मेरो। मन परेको पाउन जे पनि गर्नु पर्दो रहेछ, मन परेको पाउन जे पनि गर्नु पर्दो रहेछ, र त शिवजीले छल गर्नुभयो पार्वतीको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। यो दलु रिजाल सरको थियो। घरमै झगडा दिनहुँ कलह हुन्छ आखिर, घरमै झगडा दिनहुँ कलह हुन्छ आखिर, दाजुभाइमा काटाकाट अलिकतिको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। समर्पणको थियो। इच्छा भए उपाय हुन्छ भनेको यही हो, इच्छा भए उपाय हुन्छ भनेको यही हो, खैर पनि प्रयोग हुन्छ चियापत्तीको लागि। इच्छा भए उपाय हुन्छ भनेको यही हो, खैर पनि प्रयोग हुन्छ चियापत्तीको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। एल कुमार सरको थियो यो शेर। परोपकार अनि नैतिकताले कदापि छुँदैन, परोपकार अनि नैतिकताले कदापि छुँदैन, अर्थै बुझाउन बेकार हुन्छ असतीको लागि। परोपकार अनि नैतिकताले कदापि छुँदैन, अर्थी बुझाउन बेकार हुन्छ असतीको लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि। मेरो थियो। मान्छेले यहाँ मान्छे ठान्न छाडे अचेल, अन्तिम शेर, संयुक्त गजलको अन्तिम शेर, नवौं शेर थियो। मान्छेले यहाँ मान्छे ठान्न छाडे अचेल, हर प्रयास छ आफ्नै उन्नतिका लागि, बाबा आमा तडपिएको हुन्छ सन्ततिको लागि, बा आमा नै छोड्छन् सन्तान श्रीमतीको लागि। दलु रिजालको शेर थियो र यो मतला पनि दलु रिजालकै थियो, अन्तिम शेर पनि उहाँकै थियो। र संयुक्त गजल वाचन गरेँ मैले, ग्रुपबाट प्राप्त भएको रचनाका मुनाहरू साहित्य ग्रुपभित्रबाट हामीहरूले बनाएको गजल संयुक्त गजल थियो। र संयुक्त गजलमा साथ दिनुहुने युगल योगेन खिमदिम सर र दलु सर अनि एल कुमार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमको बोनसका रचनाहरू पनि वाचन गरिसकेको छु र म अन्तिममा आफ्नो रचना हाल्नेछु। र त्योभन्दा पहिला म एकचोटि हेर्छु, त्यहाँ सायद ऊ छ, एकचोटि म हेर्छु यहाँ कमेन्ट बक्समा भएका हजुरहरूका रचनाहरू र म सुनाउने वाचन गर्नेछु, सुनाउने प्रयास गर्नेछु। र त्योभन्दा पहिला यहाँ हेर्न चाहन्छु हजुरका रचनाहरू भेट्यो भने म वाचन गर्नेछु है त। कमेन्टमा देखाउँछु कि देखाउँदैन हेर्न चाहन्छु। अघि त हालिरहनु भएको थियो। ल, कृष्ण विष्ट भाइको मैले भेटेँ।
कृष्ण विष्ट, शारदा नगरपालिका 8 सल्यान, हाल काठमाडौँ भन्नुहुन्छ। उहाँको गजल भेटेको छु मैले कृष्ण भाइको। हामी गरिबलाई अवसर कसले दिन्छ? हामी गरिबलाई अवसर कसले दिन्छ? हामी गरिबलाई अवसर कसले दिन्छ? सिंह दरबार भाइ अवसर कसले दिन्छ? विश्वास, सरी कता हराएछ। विश्वास गर्नुहोस् नेताहरूको कुरा, विश्वास नगर्नुहोस् नेताहरूको कुरा, झुटा कसम खाई अवसर कसले दिन्छ? हामी गरिबलाई अवसर कसले दिन्छ? सबैले भन्छन् सरकार घर घरमा आयो, सबैले भन्छन् सरकार घर घरमा आयो, सरकार घरमा आई अवसर कसले दिन्छ? हामी गरिबलाई अवसर कसले दिन्छ? जति पसिना बगाए पनि हामी गरिबले, जति पसिना बगाए पनि हामी गरिबले, लगाउन कोट र टाई अवसर कसले दिन्छ? अवसर गरिबलाई, हामी गरिबलाई अवसर कसले दिन्छ? मेरा विदेशीका दाजु खबर पठाउँछन्, मेरा विदेशीका दाजु खबर पठाउँछन्, छिट्टै विदेश आउँछ भाइ अवसर कसले दिन्छ? अन्तिम शेर थियो कृष्ण भाइको। मेरा विदेशीका दाजु खबर पठाउँछन्, छिट्टै विदेश आऊ भाइ अवसर कसले दिन्छ? हामी गरिबलाई अवसर कसले दिन्छ? सिंह दरबार भाइ अवसर कसले दिन्छ? एकदम अवसरवादी मुलुकमा यसरी उहाँले रचना कोर्नु भएको थियो। उस विषयवस्तु सँगालेर कृष्ण विष्ट भाइलाई धेरै धेरै धन्यवाद। शारदा नगरपालिका 8 सल्यान, हाल काठमाडौँ भन्नुहुन्छ। कमेन्ट बक्समा उहाँले रचना छोडेर जानुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि म हेर्छु माथि भेट्यो भने म वाचन गर्नेछु। हजुरहरूले कमेन्ट बक्समा हाल्नुभएका। मेरो विचारमा दुईटा हुनुपर्ने हो। छ छ छ कता छ? सुरुमा छ होला सायद। स्पन्दन अविरलको भेटेँ मैले, मुक्तक भेटेँ, उहाँले ठेगाना लेख्नु भएको छैन। स्पन्दन अविरलको मुक्तक भेटेँ, उहाँको ठेगाना छैन। लाग्छ तिमी आकाशबाट झरेको हौ मेरै लागि, लाग्छ तिमी आकाशबाट झरेकी हौ मेरै लागि, मलाई माया गर्न बसाई सरेकी हौ मेरै लागि। लाग्छ तिमी आकाशबाट झरेकी हौ मेरै लागि, मलाई माया गर्न बसाई सरेकी हौ मेरै लागि। सजाएर हर श्रृङ्गारले रूप अनि यौवनसँगै, सजाएर हर श्रृङ्गारले रूप अनि यौवनसँगै, रम्बा भन्दा बेसी राम्री परेकी हौ मेरै लागि, रम्बा भन्दा बेसी राम्री परेकी हौ मेरै लागि। लाग्छ तिमी आकाशबाट झरेकी हौ मेरै लागि, मलाई माया गर्न बसाई सरेकी हौ मेरै लागि। मिठो मुक्तक थियो स्पन्दन अविरल सरको, उहाँलाई पनि मिठो मुक्तकका लागि धेरै धेरै धन्यवाद छ। र अघि सरहरूले हाल्नुभएको थियो, मैले रचना भेटिरहेको छैन। म भेटेँ भने सबलाई सम्झना मेरो छोटो जीवन भन्नुभएको छ। दुईजनाले सुरुमा हाल्नु भएको थियो, माफी चाहन्छु, मैले भेटिनँ, खोज्दैछु, एकपटक पुनः खोज्छु, भेट्यो भने वाचन गर्नेछु है त। मिठो वाचन दादा भन्नुभएको छ ओम प्रकाश भाइलाई धन्यवाद। कविता वाचन दामी भयो सर भन्नुभएको छ। निर्मला पौडेल मिसलाई पनि धन्यवाद दिन चाहन्छु। र अघि लक्ष्मण पुन मगर सरले र उहाँले हाल्नु भएको थियो, सुदेश सरले पनि हेर्नु भएको छ, उहाँको पनि मैले रचना सुरुमै वाचन गरिसकेको छु। र म हेर्दैछु उहाँहरू दुईजनाको मुक्तक मैले सुरुमा भेटेको थिएँ, अहिले भेटिनँ। लक्ष्मण पुन मगरको र अपरिचित हुनुहुन्थ्यो, उहाँहरू दुईजनाको मैले गजल भेटेको थिएँ,
जब माया सँगसँगै डोलिन्छ, जति चिन्ता भए नि बोलिन्छ, छिन छिन बाज्ने चुरा मुटुभित्रै बसेकीलाई माया।
मैले भेटिरहेको छैन भन्न चाहन्छु।
सुजल मरासिनी, के गजल लेखौँ र तिम्रो मेरो सम्बन्धको, के सपना देखाउँ र तिम्रो मेरो सम्बन्धको गजल हाल्नु भएको छ सायद, मुक्तक होला, मुक्तक रहेछ। सुजल मरासिनी भन्नुहुन्छ, उहाँको मुक्तक वाचन गर्न चाहन्छु। के गजल लेखौँ र तिम्रो मेरो सम्बन्धको, के गजल लेखौँ र तिम्रो मेरो सम्बन्धको, के सपना देखाउँ र तिम्रो मेरो सम्बन्धको, मेरो साथ छाडी अर्कैसँग जान्छौ भने, मेरो साथ छाडी अर्कैसँग जान्छौ भने, के बाटो छेकौँ र छुटी जाने सम्बन्धको, के बाटो छेकौँ र टुटी जाने सम्बन्धको, के गजल लेखौँ र तिम्रो मेरो सम्बन्धको, के सपना देखाउँ र तिम्रो मेरो सम्बन्धको। मिठो मुक्तका लागि सुजल मरासैनी सरलाई पनि धन्यवाद दिन चाहन्छु। र बुद्धिराम विक सरले मेरो भयो सर भन्नुभएको छ, उहाँ हजुरको मैले अघि नै वाचन गरिसकेको छु र माफी चाहन्छु, मैले दुईजना सरको भेटिनँ, लप्सन पुन मगर र अपरिचित मान्छे आलोक केपी सरको सुरुमा हाल्नु भएको थियो उहाँहरूले, तर अहिले मलाई देखाएन, त्यसको लागि माफी चाहन्छु है त। कमेन्ट नै देखाउँदैन, अनि त्यही भएर पनि डिस्टर्ब हुन्छ। एकचोटि अझै पनि हेर्छु। रामेश्वर मुखिया सर पनि हेरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सुनेर साथ दिनुहोला। नेपाली मन थापा ओके हुन्छ हजुर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। यो कमेन्टमा हो र भन्नुभएको छ, उहाँलाई हजुर हाल्नुहोस् समय छ भने। कसरी पठाउने हो मुक्त कविताहरू भन्नुहुन्छ, कमेन्टमा लेख्ने त हो नि, अहिले जसरी गर्नुभएको छ भन्न चाहेँ। र समय सकिँदैछ, हजुरहरूले रचना हाल्नु भएन, भएका रचना पनि मैले भेटिनँ, माफी चाहन्छु र बिदाबारी माग्न चाहन्छु, समय भइसकेको छ। र विद्याराज मुखिया भाइले पनि हेर्दैछु दादा भनेका छन्, उनलाई पनि धन्यवाद दिन चाहन्छु। सुरुमा हाल्नु भएको थियो लक्ष्मण पुन मगर र उहाँहरूले, मैले भेटिनँ, माफी चाहेँ है त, ल त माफ गर्नुहोला र माफी चाहन्छु। उहाँहरूको दुईटाको रचना हाल्नु भएको थियो, अहिले मलाई देखाएन कमेन्टमा, अब नदेखाएपछि कसरी वाचन गर्नु, नरिसाउनु होला भन्न चाहन्छु। र आगामी सातामा प्रयास गर्नेछु र जतिखेर नै मिल्छन् बिचमा नै वाचन गर्नेछु। र लक्ष्मण पुन मगरको मैले अहिले भेटेँ, हाल्नु भएको छ, ठिकै छ, धन्यवाद दिन चाहन्छु भाइ है त। सम्झाउनुको साठो थुकिन्छु आफ्नैबाट, लक्ष्मण पुन मगरको छ, मुक्तक भएको छ, अघि सायद गजल हाल्नुभएको थियो। सम्झाउनुको साटो थुकिन्छ आफ्नैबाट, असहाय भएर पो कुटिन्छु आफ्नैबाट। सम्झाउनुको साटो थुकिन्छु आफ्नैबाट, असहाय भएर पो कुटिन्छु आफ्नैबाट। म बिग्रेको मान्छे, म भत्केको मान्छे हो रे, म बिग्रेको मान्छे, म भत्केको मान्छे हो रे, यस्तै यस्तै उपनामले चिनिन्छु आफ्नैबाट। सम्झाउनुको साटो थुकिन्छु आफ्नैबाट, असहाय भएर पो कुटिन्छु आफ्नैबाट। एकदमै मिठो मुक्तक थियो लक्ष्मण पुन मगर सरको, यहाँलाई धेरै धेरै धन्यवाद छ। र फेरि पठाएको छु भनेर उहाँले पठाइदिनु भयो र मैले सुन्न पाएँ। Mariner Malik, how are you Akash, I am fine sir, miss you lot भन्न चाहेँ उहाँलाई। उहाँ मेरा मित्र हुनुहुन्छ, केही वर्ष अगाडि हामीले मर्चेन्ट नेभीमा कोर्स गर्दै थियौँ भन्नुपर्छ, त्यति बेलाको साथी हुनुहुन्छ। उहाँ अहिले कहाँ हुनुहुन्छ र यहाँ कसरी भेट्नु भएछ, मेरो लाइभ हेरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ इन्डियादेखि हुनुहुन्छ, म रिप्लाई पछि दिनेछु, हाम्रो नेपाली कार्यक्रम हो, यसमा इङ्ग्लिस लेख्न मिल्दैन, त्यसैले भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र अब जाँदा जाँदै म आफ्नो गजल राख्न चाहन्छु, समय पनि सकिसकेको छ। र लक्ष्मण पुन मगर धन्यवाद भन्नुभएको छ। मैले भेटे जतिका रचनाहरू वाचन गरेको थिएँ र भेटिनँ, माफी चाहन्छु। र जसका वाचन भएनन् आगामी साता फेरि गर्नेछु भन्न चाहेँ। र अब यहाँहरूलाई यतिन्जेल साथ दिनुभयो, हेरेर सुनेर हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद भन्नुभएको छ लक्ष्मण पुन मगरले। What are you doing this day bro, miss you and you food भन्नुभएको छ। या I am, म अब यहाँ अङ्ग्रेजीमा कसरी भनौँ, अङ्ग्रेजी पनि आउँदैन आफूलाई, म पछि रिप्लाई गर्नेछु। I am calling back Mariner sir, I am busy now, okay so sorry.
र सरी माफी चाहन्छु, बिचमा एकजना हराएको मान्छे भेटे, हराएको साथीले सम्झिनु भएको थियो र उहाँलाई म अहिले अङ्ग्रेजीमा झार्न पनि आउँदैन, अङ्ग्रेजी बोल्न त्यति आउँदैन र म उहाँलाई पछि म्यासेजमा रिप्लाई दिनेछु। र स्पन्दन अग्रवाल सरले मैले पठाएको छु भन्नुभएको छ, मैले वाचन गरिसकेको छु र समय पनि सकिसकेको छ। अब जाँदा जाँदै म एउटा गजल राख्ने अनुमति चाहन्छु र हजुरहरूबाट छुट्टिने छु यस साताको लागि। र यो रचना पठाउनु हुने सबैलाई धेरै धेरै धन्यवाद र जसले हेरेर सुनेर साथ दिनुभयो उहाँहरूलाई पनि मुरीका मुरी धन्यवाद दिन चाहन्छु र म आफ्नो रचना गजल राख्न चाहन्छु। आफैलाई आज भार भएको छ, आफैलाई आज भार भएको छ, पीडा अनगिन्ती अपार भएको छ। आफैलाई आज भार भएको छ, पीडा अनगिन्ती अपार भएको छ। आफैलाई आज भार भएको छ, पीडा अनगिन्ती अपार भएको छ। कसैलाई साँचो प्रेम गरेथे मैले, कसैलाई साँचो प्रेम गरेथे मैले, कोमल हृदयमा प्रहार भएको छ। आफैलाई आज भार भएको छ। जालमा फसाई निष्ठुरीले मलाई, जालमा फसाई निष्ठुरीले मलाई, जालमा फसाई निष्ठुरीले मलाई, सुख चयन लुटी फरार भएको छ। आफैलाई आज भार भएको छ। छुट्दैन छुट्दैन वेदना लुक्दैन पीडा पनि, छुट्दैन वेदना लुक्दैन पीडा पनि, छुट्दैन वेदना लुक्दैन पीडा पनि, यो जिन्दगी काँडे तार भएको छ। आफैलाई आज भार भएको छ। उराठ लाग्छ विरक्तमा जिन्दगी, उराठ लाग्छ विरक्तमा जिन्दगी, उराठ लाग्छ विरक्तमा जिन्दगी, खिन्न मन सुन्ने संसार भएको छ। उराठ लाग्छ विरक्तमा जिन्दगी, खिन्न मन सुन्ने संसार भएको छ। आफैलाई आज भार भएको छ, पीडा अनगिन्ती अपार भएको छ। आफैलाई आज भार भएको छ, पीडा अनगिन्ती अपार भएको छ। हवस् त, मेरो यसै गजलका साथसाथै आजलाई कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। नेपाली मन थापाले सायद एउटा पठाउनु भएको छ, जाँदा जाँदै उहाँको पनि वाचन गरिदिन चाहेँ। मुक्त हो कि भावना हो, जे पनि पठाउनु भएको छ माया गरेर म पठाउन चाहन्छु। पल पल रोए जिन्दगीमा तिमीले मलाई छोडेपछि, पल पल रोए जिन्दगीमा तिमीले मलाई छोडेपछि, भुल्न धेरै गाह्रो हुने रहेछ मुटु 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 जोडेपछि, मर्नु न बाँच्नु भो जिन्दगी तिमीले बाटो मोडेपछि, मर्नु न बाँच्नु भो जिन्दगी तिमीले बाटो मोडेपछि, पल पल रोए जिन्दगीमा तिमीले मलाई छोडेपछि। उहाँले मिठो भावना दिनुभएको थियो र धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाली मन थापा सरलाई। र आप और आपको मिस करता हूँ सर भन्नुहुन्छ म्यारिनरबाट। हम भी बहुत मिस करते हैं sir. I miss also a lot of miss you after I talking return your every sir. यो हाम्रो आज नेपाली प्रोग्राम हो, त्यही भएर म इङ्ग्लिसमा बोल्न सक्दिनँ, माफी चाहन्छु। इङ्ग्लिस शब्दहरू र हिन्दी शब्दहरू प्रयोग गरेकोमा सरी भन्न चाहन्छु। र हवस् त, रमाइलो भयो आज, नयाँ साथी पनि हराएको साथी पनि भेटेँ यसै प्रोग्रामबाट र यहाँहरूले हेरेर सुनेर साथ दिनुभयो र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी साता फेरि हामी यसै गरी हजुरहरूका रचनाहरू वाचन गर्न उपस्थित हुने नै छौँ। तबसम्मलाई यो हजुरहरूकै हरपलको साथी म दङ्गाली तारा समर्पणलाई छुट्टिने अनुमति दिनुहोस्। हवस् त, जदो जाँदा जाँदै सबै मेरा समूहमा सम्बन्धित र हजुरहरू इष्टमित्र साथीभाइ दिदीबहिनी र यस ग्रुपका समूह सदस्य र अग्रज सर्जक सल्लाहवर्गहरू र सल्लाहकार मित्रहरू अनि एडमिनज्यूहरूलाई फेरि पनि नमन सम्बोधन गर्दै म अर्को सातासम्मलाई बिदा माग्छु। हवस् त, बाई, नमस्ते, बाई।